र नेपाली र दर्शनशास्त्रमा स्नातकोत्तर गर्नुभएको हो र त्रिभुवन विश्वविद्यालयबाट, काठमाडौँ त्रिभुवन विश्वविद्यालयबाट नेपाली कविताको विकासमा दार्जिलिङको योगदानमाथि उहाँले विद्यावारिधि अर्थात् PhD गर्नुभएको हो। लरेटो कलेज दार्जिलिङमा उहाँले केही समय प्राध्यापन गर्नुभयो। त्यसपछि दार्जिलिङ महाविद्यालयमा लामो कालसम्म प्राध्यापन पेसामा संलग्न रहनुभयो। एक वर्षसम्म उत्तर बङ्गाल विश्वविद्यालयमा पनि उहाँले काम गर्नुभयो प्राध्यापकको रूपमा। पश्चिम बङ्गाल सरकारबाट पार्वत्य मन्त्रालयको सचिवको पदभार उहाँले 1982मा ग्रहण गर्नुभयो र यो निकै ठुलो उच्च प्रशासनिक पद थियो र उहाँले त्यसलाई बडो गम्भीरतापूर्वक निर्वाह गर्नुभयो। नेपाली साहित्यमा विभिन्न क्षेत्रमा कथा, निबन्ध, समालोचना र कविता लगायतका विभिन्न क्षेत्रमा उच्चतम मूल्यको कृतिहरू सम्पादन गरेर उहाँले नेपाली साहित्यलाई समृद्ध तुल्याउनु भएको छ। ती कृतिहरूमध्ये उहाँद्वारा सम्पादित सङ्कलित कृतिहरूमध्ये अकादमी निबन्धवाली 1976, सम्मेलन कथा सङ्ग्रह 1983, सम्मेलन कविता सङ्ग्रह 1986, शिवकुमार राईका सात कथा, गुमानसिंह चामलिङका कविता, 20औं शताब्दीको भारतीय नेपाली नारी लेखन, वल्लत्तोल मलयाली कविको महाकवि अनुवाद, भारतीय नेपाली कथा 2002, शिवकुमार राई अकादमी पत्रिका 2001 लगायतका सम्पादनहरू छन्। यसरी नै उहाँका मौलिक कृतिहरूमा आहत अनुभूति कथा सङ्ग्रह 1998, जसले 2001मा साहित्य अकादमी पुरस्कार प्राप्त गरेको थियो। सम्भावित अर्थ समर्पित एकान्त कविता सङ्ग्रह 2000 साल। यसै गरी समय समीक्षण समीक्षात्मक लेख सङ्ग्रह बुद्धि बङ्गारो डाक्टर तुलसीबहादुर छेत्री 1994 जस्ता मौलिक कृतिहरू उहाँद्वारा सिर्जित छन्। उत्सर्ग कविता तपाईँ हामी सबैले सानो समयदेखि पढ्दै आएको र त्यो उत्सर्ग कविता जस्तो उत्कृष्ट कविता लेख्न सक्ने एक सर्जक हामीले गुमाएका छौँ। नेपाली साहित्यले ठुलो क्षति बिहोरिएको छ र यो क्षति सायदै हामी पूर्ति गर्न सक्नेछौँ।